सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
आत्मिक शरीर। धेरै वर्ष पहिले एकजना मानिसले मलाई भने, मरेपछि हाम्रो शरीर नै हुँदैन, परमेश्वरले हामीलाई नर्कमा हाले पनि के फरक पर्छ र, हामीलाई भुल्दैन। तर त्यस व्यक्तिले परमेश्वरले हरेकलाई फेरि एउटा नयाँ शरीर, नाश नहुने शरीर दिनुहुनेछ भन्ने कुरा थाहा रहेनछ। पाउल भन्दछन्, प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। पहिलो कोरिन्थी 15:35-50मा यहाँले पढ्न सक्नुहुनेछ। यस खण्डमा विशेष गरी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू मरे पनि फेरि बाँच्नेछन्, यूहन्ना 11:25मा लेखिएको छ भन्ने कुरा बताएको छ। प्रभु येशूमा विश्वास गरेर मर्नेहरूले फेरि एउटा नयाँ शरीर पाउनेछन्। परमेश्वरले तिनीहरूलाई आत्मिक, अविनाशी र महिमित शरीर दिनुहुनेछ, स्वर्गीय शरीर। प्रभु येशूमा विश्वास नगर्नेहरू मरे पनि फेरि एउटा नयाँ शरीर पाउनेछन्। तिनीहरूको शरीर पनि अविनाशी नै हुनेछ, तर महिमित हुने छैन, स्वर्गीय हुने छैन। तिनीहरूको शरीर श्रापित हुनेछ, नरकीय हुनेछ। प्रकाश 20:11-15मा यहाँले पढ्न सक्नुहुनेछ। मृत्यु पश्चात एक दिन न्यायको दिनमा हामीले अवश्य पनि एउटा अविनाशी शरीर पाउनेछौँ, तर के त्यो शरीर महिमित र स्वर्गीय हुनेछ कि श्रापित र नरकीय? प्रभु येशूमा हाम्रो विश्वास र व्यवहारलाई स्थिर राख्यौँ भने अवश्य नै हाम्रो शरीर महिमित हुनेछ। तर यदि हामी अविश्वासी भयौँ र ख्रीष्टको क्रुसको बलिदानलाई वास्ता गरेनौँ भने त त्यस दिन हामीलाई वास्ता गर्ने कोही पनि हुने छैन। स्वर्गीय महिमित शरीर पाउनलाई हाम्रो विश्वासलाई बचाइराखौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।